परमेश्वरका प्रियजनहरूलाई म जय मसीह भन्दछु र यहाँहरू सबैजनालाई यो च्यानलमा म फेरि पनि स्वागत गर्न चाहन्छु। म आशा गर्दछु तपाईहरू सबैजना घरमा सुरक्षित हुनुहुन्छ र परमेश्वरको आशिष र अनुग्रह तपाईहरूको जीवनमा सधैँभरि रहिरहेको होस्। मैले तपाईहरूको निम्ति पावलको जीवनी, पावलको जन्मदेखि मृत्युसम्मको एउटा सिरिज मैले तयार गरेको छु। अनि पहिलो भागमा चाहिँ पावलको जन्मदेखि लिएर पहिलो मिसनरी यात्रासम्म रहेको छ भने दोस्रो भागमा चाहिँ पावलको दोस्रो मिसनरी यात्राको बारेमा छ। यदि तपाईहरूले यो भिडियोहरू छुटाउनु भएको छ भने तपाईहरूलाई चाहिँ म हेर्न अनि सुन्न चाहिँ अनुरोध गर्दछु। हुनसक्छ भने तपाईहरूले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यसरी नै हामी प्रभुको वचनमा हामी वृद्धि हुनु एकदमै जरुरी छ। हामी सिकेर अरूलाई पनि हामी सिकाउनु पर्दछ। आज तपाईहरूको माझमा अनि पावलको तेस्रो मिसनरी यात्राको बारेमा म बताउन गइरहेको छु। अनि पावलको तेस्रो मिसनरी यात्रा चाहिँ 53 एडीतिर सुरु हुन्छ। अनि ऊ पहिला गएको ठाउँमा चाहिँ त्यहाँ गएर गलातिया र फ्रुगिया भन्ने ठाउँमा गएर थुप्रै त्यो ठाउँहरूमा गएर अनि परमेश्वरका जनहरूलाई अनि चेलाहरूलाई चाहिँ उत्साह दिने काम, हौसला दिने काम गरेको हामी देख्न पाउँछौँ। प्रेरितको पुस्तक 18:23 पदमा तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ पावल एफिससमा जान्छ। अनि यति बेला चाहिँ पावल 54 एडीदेखि 57 एडीसम्म लगभग 3 वर्ष जति चाहिँ एफिससमा रहेर प्रभुको सेवाकाई गर्दछ। येशूको बारेमा बताएर मानिसहरूले येशूको नाममा बप्तिस्मा लिएको हामी देख्न सक्छौँ। अनि त्यो आफ्नो बानी अनि आदत अनुसारले सभाघरहरूमा गएर परमेश्वरको वचनहरू अनि यहुदीहरूसँग बहस गर्ने पनि काम तिनले गरेको हामी त्यहाँ देख्न सक्छौँ। परमेश्वरले अचम्म तरिकाले, अद्भुत तरिकाले है, असाधारण तरिकाले चाहिँ पावललाई चलाइराख्नु भएको थियो। यहाँसम्म कि रुमाल अथवा पछ्यौरा चाहिँ उनको शरीरमा छोयो भने त्यस पछाडि बिरामीहरूकोमा लगिदियो, रोगी बिरामीहरूलाई लगिदियो, दुष्ट आत्मा लागेको मानिसमा लगिदियो भने तिनीहरू चङ्गाई र निको हुन्थे। यस्तो तरिकाले चाहिँ परमेश्वरले पावललाई चलाइराख्नु भएको थियो। अनि प्रभुको वचन फैलिँदै थियो अनि प्रभावशाली पनि भइरहेको थियो। अनि यहाँनिर हामी एउटा कुरा, अर्को कुरा हामी के देख्न सक्छौँ भने त्यस पछाडि एफिससमा चाहिँ एउटा ठुलो दङ्गा हुन पुग्छ। एकजना व्यक्ति, यो डेमेट्रियस भन्ने व्यक्तिले चाहिँ त्यहाँ भएका मानिसहरूलाई जम्मा गरेर उक्साएर चाहिँ पावलको बारेमा चाहिँ नकारात्मक कुरा फैलाउँदछ। उसले के भन्छ भने तिमीहरूले देखिरहेछौ, सुनिरहेछौ कि एफिससमा मात्र होइन तर समस्त एसियामा चाहिँ हातले बनाएका देवी देवता चाहिँ केही होइनन् भनेर पावलले चाहिँ मानिसहरूलाई बताइ हिँडिरहेको छ भनेर यस्तो प्रकारको भ्रम मानिसमा खलायो। अनि त्यो ठाउँमा हो हल्ला मचिन्छ। अनि त्यस पछाडि ती सबै मानिस एकजुट भएर पावलको सहयात्रीहरूलाई चाहिँ समाएर त्यो रङ्गशालामा लगेको हामी देख्न पाउँछौँ। पावल पनि त्यो रङ्गशालामा जान खोज्छ तर तिनका चेलाले चाहिँ यिनलाई जान दिँदैन। अनि केही समय पछाडि त्यो दङ्गा शान्त भइसके पछाडि पावल चाहिँ मेकाडोनियातर्फ चाहिँ जान्छन्। अनि त्यस पछाडि पावल ग्रिसमा पनि जान्छन्। ग्रिसमा केही समय बिताउँछन्, लगभग 3 महिना बसेर प्रभुका जनहरूलाई चाहिँ उनले उत्साह दिने काम गरेको हामी देख्न सक्छौँ। अनि पावलले चाहिँ आफ्ना मानिसहरूसँग, चेलाहरूसँग बोल्दा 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 राति राति समय बोलिरहेको अवस्थामा एकजना युवक युटिकस भन्ने चाहिँ निदाउँछ अनि झ्यालबाट उसको खसेर मृत्यु हुन्छ। अनि पावलले त्यसलाई जीवित पनि गरेको हामी देख्न सक्छौँ। त्यस पछाडि पावल चाहिँ क्रोवसबाट हुँदै अनि असोस भन्ने ठाउँमा जान्छन्। असोसदेखि मितेलेने भन्ने ठाउँमा, अनि त्यस पछाडि खियास, अनि सेलेटस भन्ने ठाउँमा, अनि अन्तमा चाहिँ ऊ चाहिँ मिलेटस भन्ने ठाउँमा चाहिँ पुग्छ। यसरी पावल चाहिँ एफिससमा चाहिँ जाने नजाने चाहिँ निर्णय गर्छन्, किनकि पेन्टिकोसको दिन नजिक आइरहेको थियो। अनि त्यसै कारण जति सक्दो चाहिँ पावललाई चाहिँ यरूशलेम पुग्ने एकदमै हतार भएको हामी देख्न पाउँछौँ। त्यस पछाडि पावलले चाहिँ मेलिटसबाट नै एउटा खबर पठाउँदछन् कि एफिससका अगुवाहरू अनि एल्डरहरूलाई चाहिँ भेट्नको निम्ति पठाइदिनु भनेर। अनि जब ती सबै एल्डरहरू अनि पावललाई भेट्न पुग्छन्, अनि पावलले आफूले मेहनत गरेको, आफूले पसिना बगाएको, आफूले कसरी प्रभुको निम्ति चाहिँ दुःख भोगेको, सेवकाई गरेको बारेमा चाहिँ उनीहरूलाई अवगत गराउँदछ। अनि यहाँनिर एउटा कुरा पावलले के भन्छन् भने पवित्र आत्मा चाहिँ बाध्य भएर यरूशलेमतिर जाँदैछु भनेर तिनले पनि बताउँदछन्। यरूशलेम पवित्र आत्माले त नजानु भनिरहेको हुन्छ, तर पावल यहाँनिर म जान्छु अनि ठाउँ ठाउँमा मलाई थाहा छैन मलाई के हुन्छ है, मलाई कष्ट आइपर्छ, के आइपर्छ म जान्दिनँ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ भनेर चाहिँ पावलले भन्दछ। अनि यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचार अनि गवाही दिनलाई मेरो दौड म प्रभु अनि येशूबाट मिलेको अनि सेवकालाई म पुरा गर्नेछु भनेर पावलले चाहिँ एफिससका एल्डरहरूलाई, अगुवाहरूलाई चाहिँ बताउँदछ। एउटा अनि एकदमै मन छुने अनि एउटा सेन्टेन्स है, एउटा पावलले चाहिँ तिनीहरूको बिचमा चाहिँ के भन्दछ भने, फेरि कहिले तिमीहरूले मेरो मुखलाई देख्ने छैनौ भन्दछ। त्यो कुरा त्यो एफिससको एल्डरहरू, अगुवाहरूको हृदयमा चाहिँ गर्छ है। अनि त्यस पछाडि चाहिँ हामीले हेऱ्यौँ भने पावललाई चाहिँ प्रार्थनाद्वारा ती अगुवाहरूले चाहिँ विदाई गरेको हामी देख्न सक्छौँ। त्यस पछाडि पावल चाहिँ कोसमा अनि रोड्समा अनि पटारा भन्ने ठाउँमा अनि अन्तमा गएर टोरसमा चाहिँ पुग्छन्। टोरसबाट पनि तिनी कैसेरियामा पुग्छन्। कैसेरियामा फिलिपको घरमा तिनी बस्छन्। फिलिपका चारजना छोरीहरू हुन्छन् जसले जो अविवाहित हुन्छन् अनि तिनीहरू अगमबाणी बोल्ने गर्छन्। अनि त्यो ठाउँमा चाहिँ एउटा अर्को अगमवक्ता चाहिँ जसको नाम हो अगबास, अनि तिनी पनि त्यो ठाउँमा आएर पवित्र आत्माले यस्तो भन्नुभएको छ, तिमी चाहिँ यरूशलेममा चाहिँ बाँधिनेछौ, यरूशलेममा तिमीलाई अन्य जातिहरूको हातमा सुम्पिनेछौ, त्यसो नजाऊ भन्छ। त्यहाँनिर सबैजना मिलेर पावललाई चाहिँ नजाऊ भनेर भन्छन्। अनि यहाँनिर पावलले चाहिँ के जवाब दिन्छ भने, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु भनेर पावलले तिनीहरूलाई भन्दछन्। अनि तिनीहरूले चाहिँ पावललाई चाहिँ मनाउन नसक्दा चाहिँ प्रभुको इच्छा पुरा होस् भनेर सबैजना चुप्प लाग्छन्। त्यहाँबाट पावल यरूशलेममा जान्छन्। 58 एडीतिर पावल यरूशलेममा पुग्छन् अनि तिनको खुसी साथ स्वागत गरिन्छ। पावलको भेट याकुबसँग पनि हुन्छ। अनि केही दिन पछि चाहिँ पावल यरूशलेमको मन्दिरमा जान्छन् अनि त्यहाँ चाहिँ एसियाका यहुदीहरूले चाहिँ पावललाई देख्छ। अनि त्यो देखे पछाडि त्यहाँ भएका यहुदीहरूले चाहिँ त्यो भिडलाई चाहिँ उत्तेजित पार्छन् र त्यहाँका भएका मानिसहरूलाई के भन्छन् भने, इजरायलका मानिस हो, सहायता गर्नुहोस्, मानिसहरूलाई जताततै हाम्रो जाति, हाम्रो व्यवस्था र यस ठाउँको विरुद्धमा शिक्षा दिई हिँड्ने मान्छे यही हो। यति मात्र होइन, यसले ग्रिकहरूलाई पनि मन्दिरभित्र ल्याएर यस पवित्र ठाउँलाई अशुद्ध पारिदिएको छ भनेर बताउँदछ। अनि त्यसले चाहिँ बहकाउँदछ त्यो भिडलाई। त्यो भिड चाहिँ पावललाई पक्रिनको निम्ति, पावललाई कुट्नको निम्ति आइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ एउटा कप्तान चाहिँ त्यो ठाउँमा आइपुग्छ र भिडलाई शान्त गरेर सुरक्षित साथ पावललाई बाहिर निकाल्छ। पावलले चाहिँ एउटा मौका, भिडहरूलाई सम्बोधन गर्ने मौका पाउँछ। अनि त्यस पछाडि तिनले हिब्रू भाषामा त्यहाँनिर सम्बोधन गर्छ। त्यस पछाडि त्यो जब हिब्रू भाषा बोल्छ, सबै त्यो भिडहरू शान्त हुन्छन्। उसले भन्छ, म टार्ससमा जन्मेको एउटा यहुदी हुँ है, म यसै ठाउँमा गमलियलको अधीन तल बसेर मैले परमेश्वरको वचनलाई सिकेको छु। अनि मैले कसरी प्रभु पाएँ है, कसरी परमेश्वरले मलाई परिवर्तन गर्नुभयो भन्ने कुराहरू, सबै कुराहरू त्यो भिडलाई चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि यो सुनिसके पछाडि त्यो सेनापति चाहिँ एकदमै डराउँछ, किनकि उसले थाहा पायो कि पावल चाहिँ एउटा रोमी नागरिक रहेछन् भनेर। त्यस पछाडि पावललाई चाहिँ यो महासभामा चाहिँ लगिन्छ। प्रधान पुजारीको अगाडि चाहिँ पावललाई खडा गरिन्छ। अनि पावलले चाहिँ त्यो महासभामा के थाहा पाउँछ भने त्यहाँ दुईवटा समूहको व्यक्तिहरू रहेछन्, एउटा फरिसी, एउटा सदुकी। अनि त्यो थाहा पाएर चाहिँ पावलले के भन्छ भने, म त फरिसीहरूका छोरो फरिसी नै हुँ, मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेको छ। तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा चाहिँ मतभेद भयो र भिडमा चाहिँ फाटो पुग्छ, किनकि सदुकीहरू भन्छन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्नेको केही पनि छैन, तर फरिसीहरूले चाहिँ विश्वास गर्थे। अनि त्यो ठाउँमा चाहिँ हो हल्ला मचिन्छ अनि भिडहरू खलबल हुन्छ। त्यस पछाडि पावललाई चाहिँ केही हानि नहोस् भनेर त्यो कप्तानले चाहिँ ब्यारेकमा लगेर पावललाई राखिदिन्छ। पावललाई चाहिँ मार्ने षड्यन्त्र भइरहेको हुन्छ। अनि उनको भानिजले यो थाहा पाएर पावललाई आएर सुनाइदिन्छ। त्यस पछाडि चाहिँ पावलले आफ्नो भानिजलाई त्यो कप्तान कहाँ गएर बताइदिनु भनेर भन्छ। अनि जब त्यो कप्तानले थाहा पाइसके पछाडि त्यो सेनापतिले चाहिँ पावललाई फेलिक्स कहाँ पठाइदिन्छ। अनि यहाँनिर हामी के देख्न सक्छौँ भने पावलले चाहिँ फेलिक्सको सामुख चाहिँ ममाथि एउटा झुटो आलोचना चाहिँ अनि झुटो दोष लगाइएको छ भनेर उसलाई भन्दछ। अनि केही दिनपछि चाहिँ फेलिक्स र उनकी यहुदी पत्नी चाहिँ द्रुसिल्ला चाहिँ साथमा लिएर आए र उनले चाहिँ पावललाई बोलाएर ख्रीष्ट येशू विश्वासबारे तिनीबाट सुन्न खोजे।
अनि यहाँनिर हामी एउटा अर्को कुरो के देख्छौँ भने, अनि त्यसपछि पावलले तिनलाई के भन्छ भने, पावलले धार्मिकता, संयम र भावी इन्साफको विषयमा जब बताउन खोज्छ भने फेलिक्स एकदमै आत्तिन्छ। अनि त्यसले अनि भन्छ कि अहिलेलाई यति नै सुन्छु, अहिले तिमी जाऊ भनेर बताउँदछ। यहाँबाट हामी के बुझ्छौँ भने, फेलिक्स चाहिँ पावलबाट पैसा है पाउन पनि खोजिरहेको हुँदछ। अनि 2 वर्षपछि चाहिँ फेलिक्सको बदली हुन्छ, त्यो ठाउँमा चाहिँ फेस्तस भन्ने चाहिँ व्यक्ति चाहिँ आउँदछ। जब फेस्तसले चाहिँ राजा अग्रिपसको अगाडि चाहिँ यो फेलिक्सले एकजना कैदीलाई राखेको छ भनेर जब यो कुरा निकाल्दछ, अनि यसको विरुद्धमा यहुदीहरू अनि पुजारीहरूले चाहिँ मृत्युदण्ड दिने एउटा अनुरोध गरेको छ भनेर थाहा पाउँदछ। हामीले यहाँनिर हेऱ्यौँ भने अग्रिपसले पावललाई भने तिमीलाई आफ्नो पक्षमा बोल्ने अनुमति छ भनेर भन्दाखेरि पावलले यहाँनिर परमेश्वरको बारेमा पनि बताउँदछ अनि गवाही दिँदछ कसरी म प्रभुमा परिवर्तन भयो भनेर सुरुदेखि अन्तसम्म पावलले अग्रिपसको अगाडि पनि मजाले बताइदिँदछ। अग्रिपसले चाहिँ फेस्तसलाई भने यसले कैसर कहाँ अपिल नगरेको भए त यस मानिसलाई छोडिदिने पनि हुने थियो। अनि यहाँनिर हामी के देख्छौँ भने पावलले चाहिँ अब एउटा अपिल के गरेको हुन्छ, म कैसरकोमा अपिल गर्नेछु भनेर बताएको हुन्छ। त्यस पछाडि पावललाई चाहिँ कैसर कहाँ पठाइदिने निर्णय गर्दछ। यहाँसम्म हामीले हेऱ्यौँ पावलको तेस्रो मिसनरी यात्रा। यस पछाडि चाहिँ पावलको अर्को रोमको यात्रा सुरु हुँदछ। अनि तपाईँहरूसँग फेरि अर्को भिडियोमा म भेट गर्नेछु। म आशा गर्दछु तपाईँहरू सबैजना परमेश्वरको वचनलाई बुझ्दै हुनुहुन्छ र प्रभुको आशिष र अनुग्रह सुरक्षा तपाईँहरूको जीवनमा रहेको होस्। धन्यवाद।